दर्शकवृन्द नमस्कार। आज एउटा फरक भिडियो लिएर उपस्थित भएका छौँ। काठमाडौँको बसन्तपुर नजिकै नरदेवी मन्दिर छेउमा एउटा यस्तो बिरयानी, तास र लेग पिस पसल भेटियो, जहाँ एकदमै सस्तोमा जिब्रोमै झुन्डिने मिठो र सफा परिकार खान पाइन्छ। हामी पुग्दा देश विदेशका मानिसहरू खानालाई भिड लागेको थियो, जहाँ नेपालदेखि बङ्गलादेशसम्मका मानिसहरू भेटिए। हामीले सञ्चालक को रहेछ भनेर खोज्यौँ, जसको नाम सबदान हुसेन रहेछ। उनी र ग्राहकसँग केही कुराकानी गरेका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र मन परे हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल बटनमा थिची अलमा क्लिक गर्न नभुल्नुहोला र एक लाइक गरी कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। अब भने कुराकानीतर्फ लागौँ।
अब्दुल वाहिद।
हजुर, कस्तो छ?
मिठो छ।
मिठो छ? 2 वर्षदेखि खानुहुन्छ यहीँ कन्टिन्यू?
कन्टिन्यू।
मूल्य कस्तो लाग्छ यहाँलाई?
प्राइस पनि एकदम अफोर्डेबल छ होइन।
हजुर।
एक त टेस्ट पनि राम्रो छ, फ्रेस खानेकुरा फ्रेस छ हाम्रो होइन। अब हामीले खाइरहेछौँ रेगुलरली।
ए, के के खानुहुन्छ तपाईँ?
लेग पिसहरू प्रायः जस्तो बिरयानी उहाँको स्पेसल छ बिरयानी। कैसा है बिरयानी जो आप खा रहे हो, कैसा है?
नहीं, अच्छा है।
अच्छा है। प्राइस कैसा है? महंगा तो नहीं है ना?
नहीं, महंगा नहीं है।
अच्छा है।
अच्छा है।
खाना कैसा, बासी तो नहीं है ना? ये फ्रेश है ना?
नहीं, नहीं, फ्रेश है।
एकदम फ्रेश है ना?
फ्रेश है।
ठीक है।
सस्तो मिठो छ। अब जसले एकचोटि खायो भने फेरि अर्कोचोटि आउँछ नै। यही बिरयानी अब अन्त्य खायो भने 400 300 छ, मेरो यहाँ 150 छ।
मान्छेहरू चाहिँ कहाँ कहाँदेखि आउँछ खानु?
धेरै टाढा टाढाबाट आउँछ, सफा हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। हामी क्लिनिङमा एकदम ध्यान दिन्छौँ। यसमा भरि भयो भने 200 प्लेट हुन्छ, 180 200 प्लेट लगभग मानौँ न अट्छ,
200 प्लेट आउँछ? त्यो दिनमा जान्छ।
जान्छ
शुक्रबार लगभग कति 400 प्लेट जाने भयो।
जान्छ, सायद 300-400 जति जान्छ। व्यापार चाहिँ अब 6 लाख 7 लाखको एभरेजमा हुन्छ। एक दिनमा 600 प्लेट जति बेचेछु। मोबाइल टेक्निसियन पनि हो, उता मोबाइल बनाउँथेँ, यहाँ आएर अब बिरयानी बनाउँछु।
मोबाइल बनाउनुहुन्छ। सबदान हुसेनजी नमस्कार,
नमस्कार,
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँको बिरयानी पहिला पर थियो, यता सार्नुभएछ है?
हजुर, यता सारेको अझै 15 दिन भयो। हजुर,
बिल्डिङ चाहिँ भत्कायो त्यहाँ,
उता भत्किँदैछ त्यही भएर हजुर, उता चाहिँ सरकारी बिल्डिङ थियो, अनि त्यही भएर यता सारेको।
त्यो सरकारी बिल्डिङ थियो?
यो पनि त्यही बाटोमै पर्छ, नरदेवी मन्दिरनिर हो, हल्का अगाडि। हजुर, त्यही बाटोमै हो।
ए, अनि हामीले 1-2 वर्ष अगाडि ल्याएको थियौँ होइन, फेरि पनि आएका छौँ।
हजुर
पहिलाको भिडियो तपाईँको एकदमै चल्यो, धेरै दर्शकहरूले रुचाइदिनु भयो, मन पराइदिनु भयो, फेरि पनि हामी आयौँ।
हजुर हजुर, ठिक छ, यहाँ पनि ठिकै छ।
कस्तो लाग्छ यहाँलाई?
र के भन्छ कि पहिलाकै क्वालिटी अहिले पनि छ, एकदम मिठो र सस्तो, रेट पनि पहिलाकै हो, बढाएको छैन होइन। यहाँ ठाउँ पनि ठुलो छ, तल भयो माथि भयो होइन। ठिक छ यहाँ पनि।
हामीले युट्युबमा भिडियो हाल्यौँ नि जुन, हालिसकेपछि यहाँ प्रतिक्रियाहरू कस्तो आयो?
हजुर, ठिकै छ। हालेपछि त अब मान्छेले देखेपछि आइरहनु भएको थियो होइन, ठिकै छ।
त्यस पछाडि मान्छे बढ्यो हो, ग्राहक बढ्यो, कति बढेको थियो?
बढेछ हजुर, बढेछ, लगभग डबल नै भएछ पहिलाको भन्दा।
डबल भएको थियो। एकदमै सस्तो मिठो।
सस्तो मिठो छ। अब जसले एकचोटि खायो भने फेरि अर्कोचोटि आउँछ नै होइन।
अनि यसरी सस्तो बनाउँदाखेरि घाटा लाग्दैन?
घाटा भनेको अब धेरै फाइदा चाहिँ हामी लिँदैनौँ, किनभने यही बिरयानी अब अन्त्य खायो भने 400 300 छ, मेरो यहाँ 150 छ। म थोरै फाइदा लिएर सबैले खान सकोस् भनेर उद्देश्य लिएर यहाँ काम गर्दैछौँ। त्यही हो।
मान्छेहरू चाहिँ कहाँ कहाँदेखि आउँछ खानु?
धेरै टाढा टाढाबाट आउँछ, कहाँ भक्तपुरबाट यहाँ आउँछ खाना, धेरै टाढा टाढा आउँछ। हजुर,
विदेशबाट नै आउँछन्,
अस्ति त धुलीखेलबाट आउनु भएको थियो 10जना।
धुलीखेलबाट पनि आए।
हजुर, धेरै।
हामीले माथि खाँदै गरेको केही चाहिँ ग्राहकसँग हामीले केही कुरा सोधेको पनि छौँ होइन।
हजुर हजुर,
बङ्गलादेशबाट नै आउनुहुँदो रहेछ नि
आउनुहुन्छ।
उहाँहरू, बङ्गलादेशबाट आउनुभएको, एकदमै मिठो छ भन्नुहुन्थ्यो।
हजुर, कलकत्ताको हुनुहुन्छ। हजुर,
अनि यहाँ चाहिँ कन्टिन्यू के अरे रेगुलर आउनेहरू पनि रहेछन् ग्राहकहरू होइन?
मेरो प्रायः चाहिँ अब रेगुलर नै हुन्छ। अब जसले एकचोटि आयो त्यो फेरि अर्कोचोटि नै आउँछ, यस्तै गर्दा गर्दै रेगुलर नै हुन्छ। किनभने एकदम सस्तो छ, मिठो छ, एकदम मन पराउने छ होइन, सफा हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। हामी क्लिनिङमा एकदम ध्यान दिन्छौँ होइन, त्यही हो।
एकदमै सफाचट।
हजुर।
कसरी सुरु गर्नुहुन्छ बिहानदेखि?
बिहान हाम्रो चाहिँ 10 बजीदेखि सब रेडी हुन्छ। पसल त बिहानै खुल्छ, अब रेडी गर्दा गर्दै 10 बजिहाल्छ। 10 बजीदेखि रातिको 8 बजीसम्म, 8:30 बजीसम्म।
जो सामानहरू चाहिँ बिहान राति नै बिहानै ल्याउनुहुन्छ? बिहानै
राति त ल्याउँदैनौँ, बिहानै आउँछौँ, बिहानै ल्याउँछौँ।
कति बजे उठ्नुहुन्छ?
6 बजे, 6 बजे।
6 बजे उठेर सामानहरू लिन जानुहुन्छ।
हजुर, हामी 4 जना छौँ काम गर्ने यहाँ। हामी म 7-8 बजे आउँछु, यिनीहरू 6 बजे नै आउँछ। लगभग 6 बजेदेखि नै काम सुरु हुन्छ।
6 बजीदेखि सुरु हुन्छ।
हजुर।
अहिले कतिजना स्टाफ हुनुहुन्छ?
अहिले 3 जना छ, अब 2 जना घर गएको छ, फेरि आउँछ। 5 जना हामी यता थियो स्टाफ।
स्टाफ राख्नुभएको कि आफन्तहरू हुन्?
आफन्तै हो, सब गाउँकै हो,
गाउँकै हुन्?
सब गाउँकै हो।
जे होस् पेमा राख्नु भयो होला नि त, कि सेयर होल्डर हो?
होइन, सब पेमा हो, सबलाई स्यालेरी भेट्छ।
पेमै हो।
हजुर।
दैनिक कति आम्दानी हुन्छ?
आम्दानी खबर ठिकै छ। अहिले त यो लकडाउनले गर्दा हल्का फरक परेछ होइन, भने यसमा एक भाँडा चाहिँ बन्थ्यो पहिला, हल्का अहिले कम छ, तैपनि ठिकै छ।
जे होस् एक भाँडा बन्दाखेरि बेलुका सक्थ्यो सबै।
सक्छ, एक बोरा चामलको यसमा अट्छ।
अनि अहिले चाहिँ कति बनाउनुहुन्छ?
अहिले चाहिँ लगभग त्यही 200 प्लेट जति बन्छ एक दिनमा।
जस्तो कि यो भाँडो देखाउँदै हुनुहुन्छ होइन, पहिला यसको भरि नै बन्थ्यो?
हजुर हजुर, भरि नै बन्थ्यो। हजुर, शुक्रबार चाहिँ यसमा दुईचोटि बनाउनु पर्छ शुक्रबार।
दुईचोटि शुक्रबार।
हजुर, शुक्रबार अहिले पनि।
अहिले पनि लगभग कति प्लेट छ त्यहाँ?
हजुर,
कति प्लेट अट्छ?
यसमा भरि भयो भने 200 प्लेट हुन्छ।
200 प्लेट अट्छ।
180 200 प्लेट लगभग मानौँ न अट्छ,
त्यो दिनमा जान्छ।
जान्छ,
शुक्रबार लगभग कति 400 प्लेट जाने भयो।
जान्छ, सायद 300-400 जति जान्छ प्लेट।
लगभग शुक्रबारको मात्रै हिसाब गर्दाखेरि तपाईँलाई कति नाफा हुन्छ?
हामी चाहिँ 150को बेचिरहेको प्लेट होइन, अब 100 प्लेटको चाहिँ 15,000 भयो। अब त्यसमा खर्च पनि थुप्रै हुन्छ, थोरै फाइदा लिएर हामी ट्रान्जेक्सन गर्छौँ, ट्रान्जेक्सन चाहिँ बढी हुन्छ होइन, फाइदा अलिक कम भए पनि अब के गर्नु, अब त्यही हो।
त्यसो भने शुक्रबार त 30-40 हजारै हुँदो रहेछ।
फाइदा चाहिँ अलिक
हुन्छ
एक दिनको
हुन्छ हुन्छ।
भनेपछि शुक्रबारको जस्तै हुने हो भने त मासिक त धेरै कमाइ हुन्छ।
हजुर,
लगभग तपाईँको मासिक कति कमाइ हुन्छ भन्न मिल्छ अन्दाजी? मासिक मन्थली
मासिक आम्दानी लाखभन्दा बढी नै हुन्छ,
त्यो नाफा हो कि व्यापार मात्रै हो?
नाफा हुन्छ।
व्यापार चाहिँ कतिको हुन्छ?
व्यापार चाहिँ अब 6 लाख 7 लाखको एभरेजमा हुन्छ। हजुर, हुन्छ,
6-7 लाख मासिक हुन्छ व्यापार। अनि त्यसमा चाहिँ नाफा मात्रै 1 लाख बच्छ,
1 लाख 1.5 लाख जति हुन्छ।
1 लाख 1.5 लाखै हुन्छ है।
हजुर हुन्छ,
अहिले पनि हो कि पहिला मात्रै हो त्यो?
अहिले पनि ठिकै छ।
पहिला सबैभन्दा उत्कर्षमा पुगेको दिन, सबैभन्दा धेरै बिक्री भएको दिन कुनै याद छ तपाईँलाई कति भएको थियो?
अहिलेसम्म म एक दिनमा 600 प्लेट जति बेचेछु पहिलाको पसलमा होइन। यता त भर्खर नयाँ नै हो, 15 दिन भयो, यता पनि अब बिस्तारै ठिक नै हुन्छ होइन। 600 प्लेट जति एक दिनमा बेचेछु शुक्रबारको,
600 प्लेट एक दिनमा बेच्दाखेरि एक दिनको कति कमाइ भयो त्यति बेला?
त्यतिखेर लगभग त्यही 40,000 जति, 45,000 जति।
40-45 हजार चाहिँ नाफै भयो।
हजुर हजुर,
अनि अब धेरै दर्शकहरूले तपाईँको यो चाहिँ हो खर्च धेरै हुन्छ, धेरै दर्शकहरूले तपाईँको यो सब्दान हुसेन तास होइन, हनुमान ढोकादेखि नजिकै थियो पहिला, अहिले अलिकति मासतिर नरदेवी मन्दिर छेउमा छ होइन।
त्यसमा खर्च पनि धेरै हुन्छ। हजुर हजुर हजुर
धेरै दर्शकले मन पराइदिनु भयो तपाईँको तास मिठो छ भन्नुभयो होइन।
हजुर हजुर, तास र बिरयानी।
धेरै दर्शकहरूले हेरिदिनु पनि भयो,
हजुर,
उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई त्यही भन्न चाहन्छु कि अब मेरो यो नयाँ पसलमा पनि भिजिट गर्नु एकचोटि होइन। यहाँको पनि अलि टेस्ट पनि पहिलाभन्दा सुधार गरेको छु, झन् मिठो छ होइन। प्राइस पनि त्यही छ पहिलाकै होइन। त्यही एकचोटि यहाँ पनि आउनु, चाख्नु, खानु होइन। ठाउँ पनि ठुलो छ, इन्जोय गरेर जानु, त्यही भन्न चाहन्छु।
जस अहिले चाहिँ ठाउँ ठुलो सफा होइन, पुरा सिसाले सबै सिसाले घेरिएको छ, भित्र सफा छ होइन, टोयलेट बाथरुमको चाहिँ राम्रो सुविधा छ होइन, माथि एकान्तमा बसेर खाने ठाउँ पनि छ, सबै सुविधा छ।
हजुर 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 हजुर, सब।
त्यही भएर उहाँहरूलाई आउन भन्नुहुन्छ।
हजुर, यहाँ बर्थडे पार्टीहरू पनि कोही कोही आउँछ या सुन्छ हुन्छ नि पार्टी मनाउनलाई, एकदम सेपरेटली सब व्यवस्था छ।
ए, तपाईँले बर्थडे पार्टीहरूको लागि पनि तयारी गरेर पुर्याउनुहुन्छ?
त्यो पनि हुन्छ,
Homemade, home delivery.
Home delivery पनि हुन्छ। हजुर,
होम डेलिभरी के के हुन्छ?
यही यहाँ भएको आइटममा सब डेलिभर हुन्छ र डेलिभर पनि फ्री हो, हाम्रो डेलिभरी चार्ज छैन।
तास पनि डेलिभरी हुन्छ होइन?
सब हुन्छ।
अनि अब यो भएका आइटमहरू सबै होम डेलिभरी हुन्छ।
हजुर,
डेलिभरी चार्ज लिनुहुन्न?
छैन, फ्री हो।
कति टाढासम्म पुर्याउनुहुन्छ?
त्यही अब यो 4-5 किलोमिटर वरिपरि।
वरिपरि चाहिँ पुर्याउनुहुन्छ।
हजुर,
बाहिरबाट चाहिँ फोन गरेर मलाई चाहियो भन्यो भने पुर्याउनुहुन्न?
पठाइदिन्छु। अब बाहिरबाट त छैन अहिले, 4-5 किलोमिटर जति छ। अब बिस्तारै त्यो पनि व्यवस्था मिलाउँदैछु म। हुन्छ।
बाहिर डेलिभरी पनि गर्ने।
हजुर,
अनि तपाईँले यो सुरु गर्नुभएको चाहिँ कति भयो
यहाँ सुरु गरेको चाहिँ 20 दिन भयो आज। हजुर, सरेर।
सरेर चाहिँ?
उता त म 2 वर्ष बसेँ, अनि त्यसपछि यहाँ चाहिँ 20 दिन भयो सरेको। हजुर,
तपाईँ कहाँदेखि आउनुभएको?
मेरो घर चाहिँ सर्लाही हो, मलङ्गवा। पहिला त म विदेशमा बस्थेँ, कतार।
कुन ठाउँ बस्नुभयो? त्यहाँ पनि यस्तै बनाउनुहुन्थ्यो?
होइन, म मोबाइल टेक्निसियन पनि हो। उता मोबाइल बनाउँथेँ, यहाँ आएर अब बिरयानी बनाउँछु।
मोबाइल बनाउनुहुन्छ?
ठिकै छ।
ए, भनेपछि तपाईँ चाहिँ पहिला चाहिँ टेक्निसियन हुनुहुन्थ्यो, अनि यता बिरयानीतिर आउनुभयो, बिरयानी अथवा यो चाहिँ किचन आइटममातिर आउनुभयो, कुकको आइटममा होइन?
हजुर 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 हजुर।
यो तपाईँले काहीँ सिक्नुभयो कि आफै जाने हो यो?
सिकेको भन्दा पनि मेरो दाइको पसल चाहिँ क्षेत्रपाटीमा छ। उता त पुरानो छ, 10 वर्ष छैन। अनि विदेशबाट आउँदाखेरि दाइसँग केही दिन बसेको, अनि उतैबाट केही सिकेर अनि फेरि आफ्नो यहाँ खोलेको। हजुर
ए, सिकेर गर्नुभयो।
हजुर
अब हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर। दर्शकलाई यही भन्न चाहन्छु कि अब आउनुहोस् यहाँ मेरो पसलमा एकचोटि भिजिट गर्नु। यहाँको लोकेसन यहाँ नरदेवी मन्दिरभन्दा हल्का यता, हल्का 4-5 सटर अगाडि हो, क्षेत्रपाटी जानेतिर, मन्दिरको सँगै मानौँ न, हल्का अगाडि।
तपाईँको लोकेसन भनिदिनुहोस् त एकचोटि। तपाईँको फोन नम्बर पनि भनिदिनुहोस्
9844563439, 98 445 63 439।
फेरि एकचोटि। यहाँ व्यस्त हुँदाहुँदै पनि हामीलाई तपाईँको त्यो टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।